नमस्ते, म विनयजङ बस्नेत। यतिखेर हामी जाउलाखेल प्रहरी परिसरको प्राङ्गणमा छौँ। विषय ज्ञानेन्द्र शाही, मेरो भाइ, एउटा अभियन्ताकै कुरा नै हो। र अहिले जसरी एउटा देशभरि नै एउटा लकडाउनको अवस्था छ, सबैतिर बन्द छ, देश अशान्त छ, हामी त्रसित छौँ होइन, लकडाउन कोरोना भाइरसको कारणले गर्दाखेरि। यो अवधिमै ज्ञानेन्द्र शाही प्रहरीको हिरासतमा हुनुहुन्छ र ज्ञानेन्द्रको चाहिँ लागि चाँडै रिहाई होस्, चाँडै उसको भनौँ न जे छ त्यसको चाहिँ भनौँ यो अवस्थामा चाहिँ एउटा चाँडै रिहाई हुनुपर्छ। एउटा नागरिक हो होइन, र एउटा नागरिक व्यक्ति जो देश र जनताको लागि सधैँ बोल्दै आएको, आज देश र जनतालाई चाहिँ अशान्ति र एउटा भनौँ देशमा चाहिँ यो राहत वितरण गर्दाखेरि चाहिँ उसलाई भनौँ न एउटा प्रहरी प्रशासनले नियन्त्रणमा राखेर अहिले मुद्दा चलाएको अवस्था छ। 7 दिनको म्याद थपेको अवस्था मैले भेटिसकेँ होइन, र अहिले पनि र हिजो पनि होइन भेट्दाखेरि ऊ सबैलाई मैले सम्झिएको छु, सबैलाई सोधेको छु भन्दैमा मेरा शुभचिन्तक, मेरा सबै बाहिरका घर परिवारदेखि सबैलाई भन्ने खालको सन्देश छ तपाईँहरूलाई। र मेरो भाइ हो होइन, हामी धेरै निकै लामो समयदेखिको ज्ञानेन्द्र र मेरो सहयात्रा, म आफ्नो जुन एउटा अभियानमा भए तापनि ज्ञानेन्द्र र म जहिले पनि सँगै छौँ, ज्ञानेन्द्र र म जहिले पनि एउटा साथमै छौँ होइन। एउटा देश र जनताको लागि बोल्ने एउटा निडर केटो ज्ञानेन्द्र। र मलाई पनि तपाईँहरूलाई जस्तो अहिले फेसबुक मार्फत चाहिँ तपाईँहरू हुनुहुन्छ, यसलाई तपाईँहरूलाई जति चित्त दुखिया छ मलाई पनि त्यति नै चित्त दुखिया छ। र प्रहरी प्रशासनले जुन एउटा साथ सपोर्ट र हौसला दिएको छ यो सामाजिक कामको लागि, यसको लागि जहिले पनि एउटा सल्युट त गर्नै पर्छ होइन। तर यो अवस्थामा पनि एउटा उदाहरणीय काम प्रहरी प्रशासनले पनि गर्नुपर्छ, गरेको पनि छ। र चाँडै ज्ञानेन्द्रको रिहाई होस् होइन। आज पाँचौँ दिन भइसक्यो, भोलि छैठौँ दिन होइन। र यसमा चाहिँ सबैजनाले हौसला दिनुहोला, साथ सपोर्ट दिनुहोला। र धेरै कुराहरू के छन् भनेदेखि जुन एउटा फेसबुकमा अथवा सामाजिक सञ्जालमा होइन एउटा भनौँ न गलत कुराहरू, डर धाक धम्कीका कुराहरू, सिडिओ साहबलाई पनि गालीहरू धेरै आयो अरे भन्ने कुराहरू, प्रहरी प्रशासनले पनि अहिले यो अवस्थामा सडक सडकमा बसेर प्रहरी प्रशासनले देश र जनतालाई गरेको त्यो सेवा होइन, यो जुन देशको लागि जब समय आउँछ, देशको लागि जब अप्ठ्यारो पर्छ, देशमा जब अलिकति अशान्ति पैदा हुन्छ, जब देशलाई चाहिन्छ, राष्ट्रलाई चाहिन्छ, जब जनतालाई आवश्यकता पर्छ, त्यो बेलामा प्रहरीले सडकमा बसेर हुन्छ, जङ्गलमा बसेर हुन्छ, दिनरात नभनेर हुन्छ, घाम पानी नभनेर हुन्छ, आफ्नो परिवार र आफ्नो जिउ ज्यानको स्वास्थ्यको ख्याल नगरिकन, परवाह नगरिकन दिनुभएको सेवा जहिले पनि सराहनीय छ। यसको लागि सल्युट सम्पूर्ण प्रहरी सङ्गठनलाई। तर यो केसमा पनि ज्ञानेन्द्र शाही एउटा अभियन्ता मात्रै होइन, ज्ञानेन्द्र शाही कसैको भाइ हो, ज्ञानेन्द्र शाही कसैको छोरा हो, ज्ञानेन्द्र शाही कसैको श्रीमान हो, ज्ञानेन्द्र शाही कसैको आफन्ती हो होइन। त्यसरी पनि हेरिदिनुहोस्। र म दुई हात जोडेर सबैलाई बिन्ती के गर्न चाहन्छु भनेदेखि चाँडै ज्ञानेन्द्र शाहीको रिहाई होस्, यो सबैको चाहना हो, मेरो पनि हो। म पहिलो दिनदेखि नै प्रहरीहरूसँग के भएको छ, कसरी होला, के हुन्छ होला भनेर चाहिँ मैले गर्नुपर्ने, एउटा परिवारले गर्नुपर्ने कुराहरू मैले गरिरहेको छु। एउटा ज्ञानेन्द्र शाहीको समर्थकको हिसाबले मैले गर्नुपर्ने कुराहरू पनि गरिरहेको छु। म अरू आफ्ना अन्य कामहरूमा मेरो व्यवहार सेला, यसै गरी बेसहारा सडकमा भएका व्यक्तिहरूलाई बेलुका बेलुका खाना खुवाउने र अरू धेरै पीडितहरूको फोन मसँग पनि हजारौँ फोनहरू आउँछन्। कतिको चाहिँ भनौँ न सागसब्जी किन्न पैसा छैन, कतिको औषधि किन्न छैन, कतिको खानै छैन। सकेको जति फोनको लागि म दौडिरहेको हुन्छु, कति अरू साथीहरूलाई गुहार गरेर यसरी गराउन भनिरहेकै हुन्छु। म पनि त्यो तरिकामा छु। तर ज्ञानेन्द्र शाही हामी भनेको जो एउटा तपाईँहरू सबैजना शुभचिन्तकहरू हुनुहुन्छ, सबैको चाहना चाँडै रिहाई होस् होइन। र जुन एउटा भनौँ न यो मैले फेरि पनि के अरे जोड्न चाहेँ, ज्ञानेन्द्र शाही कसैको परिवार पनि हो, कसैको श्रीमान हो, कसैको छोरा हो, कसैको भाइ हो, कसैको मामा हो। जसरी हाम्रा अरू छन् आफ्नो परिवारभित्र, ज्ञानेन्द्र शाही पनि त्यो पनि हो, एउटा अभियन्ता आफ्नो ठाउँमा छ, एउटा देशको लागि साँच्चीकै बोल्ने एउटा निडर केटो हो भाइ मेरो होइन। र मेरो त उसलाई जहिले पनि एउटा अग्रज, एउटा उमेरमा पनि सानो भए तापनि एउटा म अग्रजको रूपमा हेर्छु। तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई जति ज्ञानेन्द्र शाहीको चिन्ता लाग्छ मलाई पनि त्यति नै लाग्छ। र चाँडै रिहाई होस् भन्ने चाहना मैले फेसबुक लाइभबाट गरेँ। र जुन प्रहरी प्रशासनले यो कारणले गर्दाखेरि यो हो भन्ने खालको भनौँ न गल्ती मान्छेबाट हुन्छ होला, तर त्यो गल्तीलाई भनौँ न पनि त एउटा यसरी हो यो हो भनेर भन्ने कुरा हुन्छ। तर यो केसमा ज्ञानेन्द्र शाहीले गल्ती गरेको भन्ने कुरा होइन। र राहत दिँदाखेरि भनौँ न अलिकति पहिला खान नपाउनेलाई राहत दिनुपर्छ भनेर एउटा राहत गर्दाखेरि त्यहाँनिर के भयो, के कसो भयो त्यो पछिको कुरा छ। राज्य अथवा कानुन अथवा के त्यो आफ्नो ठाउँमा छ। हामी देशका जनता भएपछि त्यो हामी अवश्य पनि पालना गर्छौँ र ज्ञानेन्द्रले पनि गरेको छ, हामी पनि गर्छौँ, तपाईँले पनि गर्नुभएको छ। तर यो अवस्थामा यतिखेर चाहिँ नि फेसबुकमा एउटा भनौँ न तथा नामले गाली गरिदिने होइन। म तपाईँलाई के भन्छु भनेदेखि त्यो फेसबुकलाई इज्जतले चलाइदिनुहोस्, आफ्नै इज्जत बढ्छ। फेसबुकलाई एकदम एउटा भनौँ न यो बेलामा ज्ञानेन्द्र शाही भित्र छ त ऊ एकदम इनर्जेटिक छ, अझ पनि उसलाई सोच राम्रो बढेको छ, अझ पनि उसलाई अझ पनि अब देशको लागि, जनताको लागि र एउटा भ्रष्टाचार विरुद्ध अभियानको लागि मैले केही गर्नुपर्छ भन्ने खालको कुराहरू उसले गरिरहेको छ। र यो बेलामा चाहिँ नि ज्ञानेन्द्र एउटा भनौँ न एक तरिकाले चाहिँ नि भित्र भइरहेको बेलामा उसलाई कसरी हुन्छ चाँडै राम्रोसँग एउटा सुरक्षित साथ बाहिर आइसकेपछि अनि हामी फेरि पनि राज्य त्यो कुराहरू गर्ने त छँदैछ, साँच्चीकै छ। र फेसबुकमा चाहिँ भनौँ न विभिन्न गाली गलौजका भाषाहरू, डर धाक धम्कीका शब्दहरू प्रयोग गरेर तपाईँहरूले लेखिदिनु भयो भनेदेखि साँच्चीकै ज्ञानेन्द्र शाहीलाई अलिकति असहज परिस्थिति पनि हुन सक्ने मेरो बुझाइ हो होइन। त्यो चाहिँ हामीले नगरिदिउँ र चाँडै नै हामीले रिक्वेस्ट गरौँ, किनकि कानुन नभएको देश होइन, न्याय नपाउने हामी जनताले अब पक्कै पनि होइन, हामी न्याय पाउँछौँ। ज्ञानेन्द्र शाही पनि तपाईँ हामी जस्तो नागरिक हो र न्याय पाउनुपर्छ भन्ने खालको कुराहरू हो र अवश्य पनि न्याय पाइन्छ। न्याय नभएको, न्याय मरिसकेको छैन, कानुन नभएको देश अवश्य पनि होइन। र मैले भेट्दाखेरि पनि ऊ सबैलाई एउटा म ठिक छु र फेरि पनि हामी एउटा अभियानमा फेरि पनि एउटा नयाँ सिराबाट नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर भन्ने कुरा गरेको छ। र ज्ञानेन्द्र शाहीको समर्थक म पनि हुँ, हजुरहरू पनि हो। कसैले पनि त्यो भनौँ न अलिकति अश्लील शब्दहरू प्रयोग नगरिदिनु होला, कसैलाई फोनहरू गर्दाखेरि पनि त्यस्तो नगरिदिनु होला, मैले अनुरोध गरेँ। र चाँडै ज्ञानेन्द्र शाहीको रिहाई होस्। धेरै साथीहरूले फेसबुकमा भन्नुभएको छ विनय दाइले किन बोल्नु भएन भनेर, र मैले चाहिँ नि एउटा हात जोडेर भन्नुपर्दाखेरि मैले पनि अब बोल्ने एउटा आफ्नो तरिकाले बोलेँ। हजुर,
कहाँबाट के हो?
यो एकछिन। र मैले यति भन्न चाहेको थिएँ कि एउटा आज धेरैले बोलेन भन्दाखेरि मैले पनि यति बोलेँ र सबैलाई फेरि पनि मैले नमस्ते गर्न चाहेँ। हस्, धेरै धेरै धन्यवाद। यस्तो सर, हजुर, यो एकछिन है सर।
के हो सर तपाईँको?